मानवलाई कौरवलाई मार्यौं, पशुहरूलाई मार्यौं, प्राणीहरूलाई मार्यौं, हत्या गर्यौं। अब के भन्दाखेरि भागवतमा लेखेको छ, यथा पंकेन पंकाम्बः सुराया वा सुराकृतम, हैन? जसरी हिलोमा खुट्टा पस्दाखेरि अब त्यो हिलोलाई सफा गर्दा, हिलोले नै खुट्टा सफा गर्दाखेरि हिलो खुट्टा सफा हुन्छ? खोइ आवाज आएन, खुट्टा सफा हुन्छ कि? हिलो लाग्दा हिलोले सफा गर्ने सफा हुन्छ? रक्सीको बोतलभित्र त्यो रक्सीले भरिएको बोतललाई रक्सी बाहिर फ्यालेर अनि रक्सी नै हालेर फेरि सफा गरेर घोलेर हामीले सफा गरेर सफा हुन्छ? त्यसै गरी भूत हत्या, प्राणीहरूको वध गर्यो भनेदेखि करोडौं वर्षसम्म नरकमा बस्यो भने पनि उद्धार हुन सक्दैन। राधे राधे। ध्यानले हेर्नुहोस् है, मतिर हेर्नु नत्र गाडी नै त अनि गाडी छुट्छ नि फेरि। मैले देखिरहेको छु कस कसको गाडी छुट्दैछ भनेर। टिकट लिएर स्टेसनमा जानु र एयरपोर्टमा जानुभयो भने प्लेनमा ध्यान दिनु भने प्लेन पनि उड्छ, गाडी पनि छुट्छ, है। बसिसक्नु भएको छ, टिकट पाइसक्नु भएको छ, ध्यान दिनुहोस्। यानि कि प्राणीको हत्या गर्यो भनेदेखि नरक जानु पर्दो रहेछ भनेदेखि अब एउटा म प्रश्न गर्छु, हामीले मन्दिरमा लगेर बलि दियौँ भनेदेखि पशु पक्षी र जानवरहरूलाई बलि दिएर घाँटी काट्यौँ अनि बलि दियौँ भनेदेखि के परमात्माले हामीलाई आशीर्वाद दिनुहुन्छ? खोइ आवाज आएन, दिनुहुन्छ जस्तो लाग्यो चितवनमा चाहिँ दिनुहुन्न नि। हिजो अस्ति भने चाहिँ हेर्नुहोस्, हाम्रो अगाडि आमाहरूलाई सोध्दैछु, हाम्रा छोराछोरीलाई कसैले ल्याएर खुकुरीले, तलवारले, गलासीले, जेले काटे पनि, छुरीले काटे पनि, अनि हामीले तपाईँहरूले कसैले आशीर्वाद दिनुहुन्छ? हाम्रा छोराछोरीलाई कसैले ल्याएर काट्यो भने आशीर्वाद दिनुहुन्छ? खै दिनुहुन्छ जस्तो लाग्यो, हात हल्लाउनु भएन त, धेरैको हात हल्लेन है, अब त गडबड लाग्दैछ। दिनुहुन्छ जस्तो लाग्यो, कति लाज लाग्यो, हाँस्दै हुनुहुन्छ है। दिँदैनौँ हामी हाम्रा छोराछोरीलाई काट्दाखेरि हामी आशीर्वाद दिँदैनौँ, हामी रिसाउँछौँ भनेदेखि जगतको आमा भनेको को, माई भनेको को? आमा। पशु पक्षीहरूलाई बलि दिएर के आमा खुसी हुनुहुन्छ? बलि दिनु भनेको यदि कसैले प्रमाण देखाउनुहोस् बलि दिने परम्परा कहाँ छ भनेर, यदि देवी भागवतमा एउटा उल्लेख आउँछ बलि दिने अधिकार कसलाई छ, हेर्नु है, कसले बलि दिन सक्छ भन्दाखेरि काटिसकेर बलि दिइसकेर त्यो टाउको र शिर अलग गरी शरीर अलग गरिसकेका व्यक्ति, त्यसले फेरि त्यो टाउको र शरीर जोड दिएर जिउँदो गर्न सक्यो भनेदेखि त्यसले बलि दिन सक्छ, अरूले त्यो बलि दिन सक्दैन, तर त्यो पापको दोषी हुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। भइहाल्नुहोस्। पानी नबाँड्नु यहाँ। यहाँ म 3 घन्टा पानी नपिकन बसिरहेको छु, हजुरले पानी, आहा आइसक्रिम पनि बाँड्नु न, एउटा समोसाहरू पनि बाँड्नु, कति आनन्द। कोल्ड ड्रिङ्क एउटा एउटा बाँड्दा कति आनन्द आउँछ आज। साधना गर्नुहोस्, किनभनेदेखि म अलि कडक छु, म त एकदम भन्दैछु जिब्रो टोक्नुपर्छ नि फेरि। राधे राधे। साधना यो हामी बसेको नि, हामी सबै साधक हौँ, सबै साधु हौँ। यहाँ बसेको साधना गर्नुपर्छ हामीले। यहाँ बसेर 3 घन्टा बसेर आनन्दले साधना गर्न सकेन भने जिन्दगीमा कहिले साधना गर्ने हामी, होइन? आइसक्रिम खाने, पानीपुरी खाने बिचबिचमा, होइन? कहिलेकाहीँ उतातिर हुन्छ, दिल्ली बम्बई कलकत्तामा। यहाँको कुरा गरेँ होइन, यहाँको त साह्रै राम्रो, आँखामा राखेर हरिद्वार लैजाउँ जस्तै लाग्छ भनेर भन्दा अब प्रसङ्गमा जाउँ है। त्यही यसै यही डिस्टर्ब हुन्छ भनेर म बार बार भन्ने गर्छु। अब धर्मराज युधिष्ठिरले भन्नुभयो कि हे अर्जुन, अब के गर्ने? नरकबाट बच्नको लागि केही उपाय? कृष्णबाट जाउँ। भगवान श्री कृष्ण 12 बजे राति आँखा बन्द गरेर, नेत्र बन्द गरेर ध्यान गरिराख्नु भएको थियो। त्यतिखेर पाँचै पाण्डव दर्शन गर्नको लागि जाँदा, लेकिन पहिलोचोटि तर परमात्मालाई आँखा बन्द गरेर ध्यान गरेको देख्दा पाँच पाण्डवलाई आश्चर्य लाग्यो। भगवानले पनि ध्यान गर्नुपर्छ, भक्तले ध्यान गर्छन् भगवानको, तर भगवानले आँखा बन्द गरेर ध्यान गर्नुभएको पहिलोचोटि देख्दा आश्चर्य लाग्यो। नजिकै गएर हेर्दा त महाराज एउटा अझै आश्चर्य देख्यो, के भन्दा भगवानको नेत्रबाट अनि आँसुको धाराहरू बगिरहेको देख्दा पाण्डवहरूलाई आश्चर्य लाग्यो। परमात्मा रुँदै हुनुहुन्छ, भगवान रुँदै हुनुहुन्छ, किन रुनु भएको भगवान? भक्त रुन्छन् भगवानको लागि, हैन? हामी रुन्छौँ, छोराछोरी रुन्छन् माता पिताको लागि, हैन?
भन्दा कि भगवान पनि रुँदै हुनुहुन्छ। चारैतिर पाण्डवहरू सन्मुख बसेर भगवानलाई रुने कारण जान्ने की इच्छा गरे। भगवानलाई रुँदै गरेको देख्दा मनमा जिज्ञासा उठेर आयो सोध्ने कि, अनि भगवानले जसै आँखा खोल्ने बित्तिकै धर्मराज युधिष्ठिरलाई सन्मुख पाउँदाखेरि भगवानले अँगालो मार्नुभयो धर्मराजजीलाई। दुखी व्यक्तिको सामुन्ने कोही अर्को व्यक्ति आउँदाखेरि के हुन्छ भन्दाखेरि दुःख अलिकति हल्का भएर आउँछ। भगवानलाई रुँदै गरेको देख्दा धर्मराजले सोध्नुभयो कि भगवान किन रुनुभएको, कसको लागि रुनुभयो, कसको याद आयो? सायद गोकुलको याद आयो होला, हैन? कति वर्ष भयो गोकुल र वृन्दावन छोडेर आउनुभएको, सायद गोकुलको याद आयो होला, हैन हजुरलाई? भनेर भन्दा अब त भगवान श्री कृष्ण त अझ जोर जोरले रुन थाल्नुभयो। धारा प्रवाह रोकिएन। गोकुलको याद आयो, कसको? यशोदा मैयाको याद आयो। यशोदा मैयाको काखमा बसेर माखन मिश्री खाएको दिनहरू र पलहरू याद आयो। गुजरातीमा एउटा भनाइ छ, મને મારો ગોકુલ યાદ બહુ આવે, ખોડામાં બેસાડીને લાડ લડાવે, મને મારા નંદ બાબા याद बहु आवे। मलाई नन्द बाबा पनि याद आयो। नन्द बाबाले मलाई औँला समातेर, मैले बाबाको हात समातेर औँला समातेर मैले हिँड्न सिकेँ, डुल्न सिकेँ। आज मलाई बाबाको याद आयो, आज मलाई सखीहरूको याद आयो, मलाई गोप ग्वालहरूको याद आयो, मलाई नभएर आज गौर पाठाहरूको याद आइरहेको छ। मलाई कोही गोकुल लैजाऊ, मलाई गोकुल सबैको याद आएको थिएन। अब हे पाण्डव, तिमीहरूले याद दिलाएर मलाई अझ याद आउन थाल्यो। मेरो घाउलाई खुरेदेर, मेरो घाउको अनि पाप्रोलाई उक्याएर नुन र खुर्सानी हाल्दैछु। अब मलाई गोकुलको याद आयो। तर मैले गोकुल याद गरेर रोएको थिइनँ, मलाई अरू नै केही याद आइरहेको थियो भनेर भन्दा द्रौपदीजीले हात जोडेर भन्नुभयो, प्रभु मैले बुझेँ हजुरले कसलाई याद गरेर रुनुभएको, राधारानीलाई याद गरेर रुनुभएको होला, राधारानीलाई याद गर्नुभएको होला। किनभनेदेखि राधा बिना हजुर रहन सक्नुहुन्न अनि हजुर बिना राधा भन्दा राधाको याद आउँदा त अब श्रीकृष्ण रुँदै रुँदै पुचुक्क बस्नुभयो अनि भन्नुभयो, मलाई कसैको याद आएको थिएन, मैले त अरू कसैलाई याद गरेको थिएँ, अब मलाई गोकुलवासी याद आउन थाले। भन्दा अन्तिममा सबैले हात जोडेर सोधे कि प्रभु कसलाई याद गरेर रुनुभएको थियो त बताउनुहोस् भनेर भन्दा मैले त भीष्म पितामहलाई याद गरेँ। भीष्म पितामहलाई याद गरेर मलाई रुन मन लागिरहेको। भीष्म पितामह आज 56 दिनदेखि बाण शय्यामा सुतिराख्नु भएको छ। रोम रोममा बाणको भेदन छ, कुनै ठाउँ बाँकी छैन जहाँ बाण नलागेको। भीष्म पितामहको याद आउने वार्तालाप गर्दा गर्दै ब्रह्म मुहुर्त, बिहानको प्रातःकालीन ब्रह्म मुहुर्त यानि कि 4 बजे छ। अब भगवान श्री कृष्ण पाँच पाण्डव द्रौपदी सहित अंगिरा पुलस्त्य देवर्षि नारद हैन, सबै सन्त महापुरुष वेदव्यास नारदजी सबै भीष्म पितामहको दर्शन गर्न कुरुक्षेत्रको मैदानमा जाँदै हुनुहुन्छ। कुरुक्षेत्रको मैदानमा जानुहुँदा परबाट भीष्म पितामहले श्री कृष्णजीको पिताम्बरी उडेको देख्दा, पहेँलो फर्किरहेको उडिरहेको पिताम्बरी देख्दा भीष्म पितामहलाई लाग्यो कि कतै भगवान त आउनुभयो। जसको पछि भीष्म पितामहले मनै मन सम्झिनुभयो, सायद यसो नजिकै हेरेको त स्वयं साक्षात् श्रीकृष्ण, जसको मृत्युको समयमा भगवान आँखाको सामुन्ने, त्योभन्दा अरू के नै चाहिन्छ। आइए आइए कृष्ण, आपको स्वागत है, आपको स्वागत है भन्दै स्वागत गर्न थाल्नुभयो। अनि आँखाबाट आँसुको धारा बगाउन थाल्नुभयो। भगवान श्री कृष्ण भीष्म पितामहको छेउमा आएर उभिनुभयो। भीष्म पितामहले उभिएर स्वागत गर्न सक्नु भएन, किनभनेदेखि रोम रोममा बाण छ। तर उहाँले भन्नुभयो, स्वागतम महाभागो, स्वागत, आपको स्वागत है। मैं खड़े होकर के आपको स्वागत तो नहीं कर सकता, मैं झारी लेकर के आपके चरण तो धो नहीं सकता प्रभु, लेकिन मेरे इन दो कटोरी से, दो नयनों से मैं आपके चरण पखार रहा हूं। मैं झारी नहीं, मेरे आंखों की कटोरी से आपको चरण पखार रहा हूं। म फुलहार लिएर हजुरलाई स्वागत गर्न सक्दिनँ, तर मेरो मनको पुष्प हजुरको चरणमा समर्पित गरेर स्वागत गर्दैछु। हजुरलाई प्रणाम छ, बार बार प्रणाम छ, कोटी कोटी प्रणाम छ।
भनेर भन्नुहुँदा पहिलो प्रश्न भगवान श्री कृष्णजीको के थियो हेर्ने, एउटा दिलमा चुभ्ने एउटा प्रश्न थियो। यति पीडित भीष्म पितामह, तर भगवानले के भन्नुभयो भन्दाखेरि भीष्म पितामह कस्तो हुनुहुन्छ, आराम नै हुनुहुन्छ, कस्तो हुनुहुन्छ, आराम हुनुहुन्छ भन्ने शब्द सुन्दाखेरि सायद रोम रोममा भेदन भएको प्राणले त्यति पीडित हुनुभएको थिएन होला, तर यो कस्तो हुनुहुन्छ, राम्रो हुनुहुन्छ भन्ने शब्दले त यस्तो लाग्यो अहिले नै मेरो प्राण निक्लिएर सायद म मेरो प्राण निक्लिहाल्छ कि जस्तो भयो, यति दुःख लाग्यो। हात जोडेर भन्नुभयो, भगवान घाव देने वाले भी तुम और मरहम लगाने वाले भी तुम, हैन? घाव दिने पनि, पीडा दिने पनि हजुर नै, अनि माथिबाट मलम लगाउने पनि हजुर नै। के हजुरले थाहा छैन कि म कस्तो छु भने? हात जोडेर भन्नुभयो, बस आपकी कृपा, मेरा आपकी कृपा से सब काम हो रहा है, करते हो तुम कन्हैया मेरा नाम हो रहा है। आपकी कृपा प्रभु, आपकी कृपा है भनेर भन्दा भगवानले भन्नुभयो कि हे भीष्म पितामह, यो पाँच पाण्डवलाई नि राज्य सम्हाल्न आएन, अनि मैले सोचे हजुरभन्दा विद्वान यो संसारमा ज्ञानी कोही छैन, अनि अलिकति ज्ञान दिनुहोस्, उपदेश दिनुहोस् पाण्डवलाई, राम्रोसँग हस्तिनापुर सम्हालोस् भनेर मैले हजुरबाट लिएर आएँ भनेर भन्दा त मुसुक्क हाँसेर आँखाबाट आँसुको धाराहरू बगाउन थाल्नुभयो। एउटा आँखाबाट गङ्गा निक्लेको छ, अर्को आँखाबाट जमुनाजी। किन भन्दाखेरि हेर्नुहोस्, पुरै विश्व ब्रह्माण्डलाई ज्ञान दिने परमात्मा खुद एउटा साधारण भीष्म पितामहलाई आएर भन्नुहुन्छ ज्ञान दिनुहोस्। के परमात्माले ज्ञान दिन सक्नुहुन्न? परमात्मामा ज्ञान छैन? उहाँले भन्नुभयो, मैं जानता हूँ श्याम सुंदर, तुम दूसरों के मान बढ़ाने के लिए इस प्रकार के लीला किया करते हो, मैं सब जानता हूँ प्रभु, कोई बात नहीं, है ना? एउटा कविले के भन्नुभएको छ, प्रबल प्रेम के बंधन में बंधकर प्रभु को नियम बदलते देखा और उनको गोकुल के गौसर में सौ सौ बार मचलते देखा। एक कचौरा माखनको लागि परमात्मा नाच्नु भएको होइन, 3-3 घण्टा 4-4 घण्टासम्म कमरमा र टाउकोमा हात लगाएर गोपिनीहरूको अगाडि किन नाच्नुहुन्थ्यो? कि नन्द बाबाको घरमा गाई थिएन? कि नन्द बाबाको घरमा दही थिएन, मोही थिएन? किन नाच्नु भएको 3-3 घण्टासम्म भनेर भन्दाखेरि उनको गोकुल की गौसर पे सौ सौ बार मचलते देखा, उनकी केवल कृपा दृष्टि से सकल सृष्टि को पलते देखा, अपना मान भले टल जाए पर भक्तों के मान न टलते देखा। आफू हारेर भए पनि भक्तलाई जिताउनुहुन्छ, उहाँको नाम नै भगवान हो। त्यही भएर एउटा कुरा हेर्नुहोस्, आफू खत्तम भएर पनि भक्तलाई उद्धार गर्ने भनेको भगवान हो। आफू डुबेर पनि भक्तको उद्धार गर्ने भनेको भगवान हो। आफू सबै खत्तम भएर पनि आफ्नो छोराछोरीलाई हैन सधैँ अगाडि बढेको देख्न सक्नु भनेको को भयो? आमा, हैन? आमा बुबा हो। आमा भएको छैन, त्यही भएर आमालाई भगवान भनिन्छ। बार बार नै आमालाई भगवान भनिन्छ। मैं जानता हूं प्रभु, लेकिन प्रभु आपने कहा है तो आपकी आज्ञा प्रणाम करते हुए मैं इनको उपदेश दूंगा। स्त्री धर्म, जाति धर्म, वर्ण धर्म, अनेक धर्मको विषयमा बताउँदै बताउँदै अन्तिममा भगवत धर्मको विषयमा बताउनु भयो। भागवत धर्म भनेको के हो फेरि कहिले सुन्नुहोला। किनभनेदेखि घडी बनाउने कम्पनीले घडी त बनायो, तर घडीमा ब्रेक बनाएन, हैन? घडी दौडिराखेको छ, 3:30 बजे ठ्याक्कै छोड्नुपर्छ, नत्र भने मलाई थाहा छ ठ्याक्क समय बजे चुरुक्कै उठेर हिँड्नुहुन्छ। मैले 10-12वटा कथा नेपालमा गरिसकेँ। त्यही भएर अब यहाँ अन्तिममा भीष्म पितामहले भन्नुभयो कि हेर पाण्डव, एउटा कुरा जीवनमा याद राख्नुहोस्। राधे राधे। आवाज आएन नि? राधे राधे। जसले जोडले राधे राधे भन्नुहुन्छ उहाँभित्रको पाप सबै बाहिर निक्लिन्छ है। राधे राधे। जसले जोडले राधे राधे भन्नुहुन्न सबैको पाप उहाँभित्र जान्छ है। राधे राधे। ल हेर्नु त चिच्याएको डर लाग्दो रहेछ भनेदेखि हेर्नुहोस्, अन्तिममा के भन्नुभयो भनेदेखि आँखा अगाडि पाप कसैले गर्दैछ भनेदेखि कहिले पाप नहेर्नु है। राधे राधे। आँखाको अगाडि पाप गरेको हेर्नेलाई पनि पाप लाग्छ भनेदेखि गर्नेलाई कति पाप लाग्छ? विष्णु पुराणमा उल्लेख आउँछ, उपनिषदहरूमा उल्लेख आउँछ कि।
काटमारको विषयमा कि जसले आफ्नो पेट भर्नको लागि, स्वार्थको लागि र स्वादको लागि यदि पशु पक्षीहरूलाई यदि काटमार गर्छ भनेदेखि काट्नेलाई जति पाप लाग्छ नि, ध्यानले सुन्नु होला है, मात्रै हेर्नुहोस् त, हेर्नु गाडी छुट्दैछ है। काट्नेलाई जति पाप लाग्छ त्यसको 100 गुणा धेरै त्यो किनेर बोकेर लिएर जानेलाई लाग्छ। राधे राधे। अनि जो किनेर बोकेर लिएर जानेलाई जति पाप लाग्छ त्यसको 1000 गुणा धेरै पकाउनेलाई पाप लाग्छ। राधे राधे। ध्यानले सुन्नु होला है, कुरा गर्ने होइन नि। त्यो पकाउनेलाई 1000 गुणा धेरै पाप लाग्छ, अनि पकाउनेलाई जति पाप लाग्छ त्योभन्दा 1000 गुणा धेरै त्यो खानेलाई लाग्छ। राधे राधे। भनेपछि कति पाप। यो कसैलाई डराउनको लागि भने होइन है, हजुरहरूको स्व इच्छा। महाराजले त विरोध गर्यो नभन्नु होला, किनभने म त खान्न, म त पिन्न, मलाई तै पनि आनन्द छ हैन। भनेदेखि यहाँको कुरा पनि गरे होइन, यहाँ त साह्रै राम्रो हुनुहुन्छ होइन, मैले बाहिरको कुरा गरेँ, यहाँको त आँखामा राखेर हरिद्वार लैजाउँ जस्तै लाग्छ एकदम, कति राम्रो। चितवन भनेको के भन्दाखेरि एकदम चित्त भएका हुन् क्या, सबै चित्त हो, राम्रा चित्त भएका हुन् चितवन भनेदेखि यहाँ पर के भन्नुभयो भन्दाखेरि आँखा सामुन्ने पाप गरेको हेर्दाखेरि पनि पाप लाग्छ। कसैले पशुलाई प्राणीलाई हिंसा गरिराखेको छ भने पनि आँखा सामुन्ने पनि नहेर्नुहोस् रे। यो भागवतको प्रसङ्ग है, यहाँ भन्दैछु, यो कोही कुरा थपेर भनेको होइन, नहेर्नुहोस् भनेर भीष्म पितामहले पाण्डवलाई उपदेश दिँदाखेरि अनि द्रौपदीलाई हाँसो लागेछ अनि द्रौपदीजी हाँस्न थाल्नुभयो। जोर जोरले हाँसेको देख्दा सबैले फर्किएर हेरे, अनि द्रौपदी किन हाँसेको? किनभनेदेखि आफूभन्दा ठुला गुरु, सन्त, महापुरुष र आफूभन्दा बढीलेहरूको अगाडि कहिले पनि जोड जोडले हा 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 गरेर हाँस्नु हाम्रो मर्यादा होइन, हाम्रो संस्कृति होइन। बिना कारण कहिले पनि हाँस्नु हुँदैन। पतिव्रता स्त्री बिना कारण कहिले पनि जोड जोडले हाँस्दैनन् भनेर सबैले प्रश्न गर्दा द्रौपदीजी डराउनु भयो। डराएर भन्नुभयो, नहीं नहीं बाबा, वो थोड़ी सी कुछ बातें याद आ गई थी, इसीलिए मुझे हंसी आ गई, मुझे माफ करना। भीष्म पितामहले भन्नुभयो, बेटी, इस चीज को लेकर के मैं मरना नहीं चाहता। किन हाँसेको खुलासा गरिदेऊ, नत्र भनेदेखि मनमा यो कुरालाई लिएर म प्राण त्याग्न चाहन्न। अब कृष्ण मेरो सन्मुख हुनुहुन्छ, अब म सबै भगवानको सामुन्ने खुलासा गरेर म प्राण त्याग्नको लागि तयार भइरहेको छु, भन तिमी किन हाँसेको भन्दा द्रौपदीलाई जोस आएछ। ध्यानले सुन्नु, जोस भनेको आवेश आयो, एउटा शक्ति आयो। द्रौपदीले जोसमा भन्नुभयो कि भीष्म पितामह, हजुरले भन्नुभयो आँखाको सामुन्ने पाप हेर्नेलाई पनि पाप लाग्छ भनेर। यदि कसैले आँखाको सामुन्ने पाप गर्दैछ भनेदेखि नहेर्नुहोस् भनेर भन्नुभयो। त्यतिखेर हजुरको यो ज्ञान कहाँ गएको थियो जतिखेर दुशासन र दुर्योधनले मिलेर भरि सभामा मेरो साडी तानिराखेको थियो, हजुरको ज्ञान कहाँ गएको थियो? हजुर पनि त्यतिखेर हजुर त्यहीँ बस्नु भएको थियो नि। ध्यानले सुन्नुहोस्, हजुरले पनि हेरिराख्नु भएको थियो। मेरो 5 पाण्डव, मेरा 5 पतिहरूलाई मैले पुकार गरेर थाकेँ, हारे, म रोएँ, चिच्याएँ, कसैले पनि मेरो सहायता गरेनन्। मेरा पतिले मेरा साथ छोडिदिए। अन्तमा धर्मलाई बुझ्ने, मर्मलाई बुझ्ने हजुर पितामह हजुर हुनुहुन्छ भनेर मैले हात जोडेँ, हजुरमा म गिडगिडाएँ। हजुरले त्यतिखेर टाउको निहुराएर किन बस्नुभयो? त्यतिखेर उपदेश किन दिनु भएन? त्यतिखेर पाप भएको थिएन? पाप हुँदा पनि हजुरले किन नबोल्नु भएको? आज भन्नुहुन्छ पाप हुँदै गरेको बेलामा पाप हुँदैछ भने नहेर्नु भनेर भन्दा भीष्म पितामह मुसुक्क हाँस्नुभयो, तर आँखाबाट आँसुको धारा भयो। बहुत सुन्दर मार्मिक हैन? किन भन्दाखेरि छोरी हेर, तिमीले यो प्रश्न मलाई सोध्यौ, तर म आज 56 दिन भयो एउटा बाण लागे, एउटा बाणको पीडा भनेको कति हुँदो रहेछ भनेदेखि छोरी सायद तिमीले अनुभव गर्न सक्दैनौ। 1 करोड बिच्छुले, 1 करोड बिच्छू एकै ठाउँमा जम्मा भएर अनि एउटा व्यक्तिलाई टोक्यो भनेदेखि त्यो करोडौँ बिच्छुले टोकेको ढङ्ग, एउटा पीडा कति दर्दनाक हुन्छ।
मलाई एउटा बाणमा 1 करोड बिच्छुको डङ्क बराबर म पीडा मैले भोगिरहेको छु, तर मेरो शरीरमा रोम रोममा आज मेरो बाण नै बाण छ, म उठ्न सकेको छैन, मैले हात उठाउन सकेको छैन भनेदेखि म यति पीडा सहेर किन बसेको थाहा छ छोरी? किनभनेदेखि म यही दिनको प्रतीक्षामा थिएँ, कसैले आएर मलाई यो प्रश्न गरिदियोस् कि त्यतिखेर भीष्म पितामहले द्रौपदीलाई किन नबचाएको, धर्मलाई जान्ने मर्मलाई जान्ने भीष्म पितामहले किन नबचाउनु भयो भनेर कसैले प्रश्न गरोस् भनेर म इन्तजार गरिरहेको थिएँ। आज त्यो घडी त्यो समय आइपुग्यो। अब म बताउँछु छोरी, मैले तिमीलाई किन नबताएको, ध्यानले सुन भनेर भन्दा भीष्म पितामहले के भन्नुभयो, ध्यानले सुन्नु होला एकदम। भीष्म पितामहले भन्नुभयो कि छोरी, मैले नबचाउन सक्नुको कारण त्यतिखेर मैले दुर्योधनको नुन खाएको थिएँ, मैले दुर्योधनको नुन खाएको थिएँ अनि म दुर्योधनको एउटा चाकर थिएँ, म एउटा सेवक थिएँ। अनि एउटा सेवकको कर्तव्य भन्दछ राजा र राजकुमार र राज्यको सेवा गर्ने, राजाले र राजकुमारले भनेको आज्ञालाई पालन गर्ने। मैले अधर्म जान्दा जान्दै पनि मैले शिर निहुर्याएँ, कारण त्यो नुन खाएको नुनले गर्दाखेरि शरीरमा मेरो रगत नसा नसामा रगतहरू बगिरहेको रगत पनि दुर्योधनको खाएको नुनले नै घुम बनेको रगत थियो। त्यही भएर मेरो बुद्धि पनि बिग्रिएर गयो र मैले त्यतिखेर धर्म र मर्म जान्न सकिनँ। कर्तव्यमा आएर र त्यो भोजनको कारणले गर्दाखेरि पनि मैले बचाउन सकिनँ। आज म जिउँदो छु, मेरो जिउँदो हुनुको कारण के हो भन्दाखेरि केवल मात्र कृष्ण, मेरो सन्मुख कृष्ण यहाँ हुनुहुन्छ। आज मेरो शरीरमा एक थोपा रगत छैन, बिना रगत कसरी बाँच्न सक्छ भन्दाखेरि मेरो कृष्ण नै मेरो रगत, कृष्ण नै मेरो प्राण, कृष्ण नै मेरो श्वास, कृष्ण नै मेरो आत्मा, कृष्ण नै मेरो परमात्मा। उहाँको दर्शन भइरहेको छ। भगवानको दर्शन गर्दा हैन कुनै चिज र वस्तुको खाँचो पर्दैन। हिजो जसरी हामीले हेऱ्यौँ, विदुरानीले आँखा अगाडि केराको फल देख्दाखेरि पनि विदुरानीले केरा देखेर पनि कृष्णजीलाई गएर भन्नुभयो कि भगवान मैले त केही पनि देखिनँ, किन भनेको? त्यसको कारण के हो भन्दाखेरि जब भगवानको दर्शन भइसकेपछि दुनियाँको चिज र वस्तुहरू कुनै पनि देखिँदैन, होस हुँदैन। भगवानले भन्नुभयो, हे बाबरी, हे पगली, ऊ हेर त केराको फल त्यहाँ छ भनेर भगवानले देखाउनु भयो पछि अनि विदुरानीजीले देख्नुभयो। भन्नुको भावार्थ के हो भन्दाखेरि हेर्नुहोस्, यहाँ भन्नुको कि यसरी भन्दा अनि माफी माग्नुभयो। अन्तिममा भगवान भीष्म पितामहले भगवानलाई भन्नुभयो, भगवान मेरो एउटा छोरी छ, छोरीको विवाह म हजुरसँग गराउने इच्छा छ भनेर भन्दा सबैलाई आश्चर्य लाग्यो। जसले ब्रह्मचर्यको प्रतिज्ञा गर्नुभयो, भीष्म पितामहले बिहा नै गर्नु भएन छोरी कहाँबाट? अब मुखामुख हेर्न लाग्दाखेरि मेरो छोरीको नाम हो बुद्धि, मेरो छोरीको विवाह हजुरसँग गरिदिन्छु अनि म प्राण त्यागिदिन्छु भनेर अनि भन्दा सबैले मुखामुख गर्दाखेरि छोरीको नाम के हो भन्दाखेरि बुद्धि, मेरो यो बुद्धि रूपी छोरीको विवाह हजुरसँग गराइदिन्छु भनेर भन्दा भगवान मुसुक्क हाँस्नुभयो। मैले स्वीकार गरेँ भने भन्नुभयो, इतिमति कुर रूपकल्पिता वितृष्णा भगवती सात्वं पुङ्गवी विभूम्नि भनेर प्रसङ्ग यसमा भीष्मको एउटा संवाद आउँछ। फेरि परमात्माले चाहे म त्यो भीष्मको एउटा स्तुति गान फेरि गरेर सुनाउला हैन। फेरि अब यहाँ पर के भयो भन्दा हेर्नुहोस्, अन्तिममा कृष्णलाई निहार्दै, चरणलाई निहार्दै प्रार्थना गर्नु। अब यसबाट हामीले के शिक्षा पाउँछौँ हेर्नु है, यो प्रसङ्गबाट के शिक्षा पाउँछौँ भन्दाखेरि हामीले कसैको घरमा गएर खाँदाखेरि पनि दुईचोटि सोचेर खानुपर्छ है। हामी जहाँ गए त्यहीँ खाने। अनि विशेष गरेर साधु सन्त गुरुजनसँग यदि कोही गृहस्थ पारिवारिक व्यक्तिहरू यदि जान्छन् भनेदेखि जानुहुन्छ, त्यतिखेर जाँदाखेरि यदि ठिक छ, यो हाम्रो कर्तव्य हो, पाहुना आउँदाखेरि हामीले केही दिन्छौँ, दान दक्षिणा लिँदाखेरि हामी घर गृहस्थ हौँ अनि छौँ भनेदेखि त्यो दान दक्षिणा साधु सन्त गुरुजनसँग जाँदाखेरि लिनु हुँदैन हैन। मैले कति ठाउँमा देखेको छु, लिएर हामी गोजीमा हाल्छ, लिनु हुँदैन।
अलग्गै जाँदाखेरिको बेग्लै कुरा हो, हैन? सोचेर सम्झेर प्रत्येकको घरमा भोजन गर्नु, पानी पिउँदा पनि कसको घरमा भोजन गर्दैछ, पानी पिउँदैछ सोच्नुपर्छ, नत्र त्यो पानीको असर जसरी वाणीको असर, हैन? ऐसा बोली बोलिए मनका आपा खोए। जसरी वाणीको असर हुन्छ त्यसै गरी पानीको पनि असर हुन्छ। पानीको मात्रै होइन र यहाँ कपडाको पनि असर हुन्छ। तडक भडक रङ्गी चङ्गी एकदम चकमकाहट किसिमको कपडा लगाएर आयो भनेदेखि त्यसको असर मनमा पनि हुन्छ। साधु भनेको सादा, किन सादा सादा कपडा, सेता र अनि वैराग्यवाला साधु भेष किन लगाउँछन् भन्दाखेरि सादा, जति सादा भयो त्यति मन साधु हुन्छ। सादा कपडा लगाउने, सादा खाने, सादा पिउने। हाम्रो संस्कृति संस्कार अनुसार त लसुन प्याज पनि खानु हुँदैन भनेर भन्छन्, हैन? खाँदा एकदम पाप लागिहाल्ने होइन, हैन? परिस्थिति हेर्ने, अब मैले छोडेँ भनेर घरमा परेशान पनि गर्ने होइन, हैन? तर के हो भन्दाखेरि त्यो लसुन प्याज भनेको तामसी भोजन हो। त्यो तामसी भोजन खाँदाखेरि हाम्रो मन पनि तामस हुन्छ। जसरी एउटा डाक्टरबाट एउटा नानी बिमार भएछ है, ध्यानले सुन्नु होला, राधे राधे। नानी बिमार भएछ, डाक्टरबाट लिएर जाँदाखेरि अनि डाक्टरले भने नानी एकदम कमजोर भएछ, उसलाई चाहिँ माछा र अन्डा खुवाउनुपर्छ अनि मात्र तागत आउँछ। महाराजजी त्यही भएर मैले त सुरु गरेँ नानीलाई अन्डा खुवाउन। मतलब हेर्नुहोस्, अघि भनेको चाहिँ हामीले खुवाइराखेका छौँ, मतलब पापको भागीदार त हामी पनि बनिराखेका छौँ। यदि अन्डा र माछा मासुले ताकत आउने भएदेखि त्यो डाक्टरलाई सुनाइदिनुहोस्, किनभनेदेखि रावणको भाइ कुम्भकर्ण उठ्ने बित्तिकै कति चिजहरू, अन्डाहरू, कति माछा मासु र रक्सी खुवाएर, रक्सी खाएको खुवाई खाएको खुवाई गरेर एकदम रामलाई मार्नका लागि तयार भए त्यो कुम्भकर्ण, हैन? तर हनुमानजी जंगलमा बसेर माछा मासु खान्थे, अन्डा खान्थे, बियर रक्सी पिउँथे, फल फ्रुट खान्थे, हैन? फल खाई खाई हनुमानजी यति ताकतवान भए, त्यो कुम्भकर्णलाई एक मुक्का हिर्काउँदाखेरि 7 दिन ज्वरो आएर सुतेको। कसमा ताकत हुन्छ? हामीले नबुझ्दा घिउ 1 किलो घिउ ल्यायो भने 1 महिना चल्छ, हैन? हत्या नगर्नुहोस्। धर्मको नाममा, स्वादको नाममा, स्वार्थको नाममा हामी पाप गरिराखेका छौँ, बुझ्नुहोस्, हैन? यो जसलाई यो कुरा मन पर्दैन गर्ने गर्नुहोस्, हैन? तर बुझेर गरेको अझै राम्रो। भनेदेखि अन्तिममा खानापिनाको जैसा खावे अन्न और वैसा होवे, आवाज आएन। जैसा खावे अन्न वैसा होवे, जैसा पीवे पानी और वैसा होवे बाणी। जति सादा खानापिना हाम्रो भयो भनेदेखि हाम्रो जीवन र बाणीमा पनि सादापन आउँछ, मिठास। साधु सन्तलाई, गुरुजनहरूलाई, साधु सन्तहरूसँग यति आज नेपालमा पनि, भारतवर्षमा पनि हेर्नु न, कथा सुन्ने हजारौँ, 10-10, 15-15, 20 हजार, लाख लाख मान्छे किन हुन्छ? एउटा साधुको पछाडि यति पागल किन भयो? सारा दुनियाँ साधुले खाइसके है, साँच्चै भन्ने। जसरी नेपालको राजधानी काठमाडौँ हो, त्यसै गरी साधुको राजधानी हरिद्वार हो। जति पनि हेर्नु साधुहरू सबै हरिद्वारमा भरेछ। किन? आज साधुहरूसँग कमी हुँदैन। उहाँ केदारनाथमा पनि पूजा गर्न जाँदाखेरि हेलिकप्टर लिएर जाँदैन। अरे रामेश्वरानन्दजी, हामीहरू रामेश्वरानन्दजी अस्ति उहाँ हाम्रो सेवक सुवेदीजीका यहाँ कथा हुँदाखेरि आउनुभएको महामण्डलेश्वरजी, हामीहरू सबै उहाँ हवन गर्नको लागि होइन, कति आनन्द हेर्नु त, कति आनन्द। कहाँ कहाँ छ, के छ साधुमा, यसो सन्तमा के छ भन्दाखेरि जीवनमा सादा छ, सादापन, खाना सादा, पिना सादा, आहार व्यवहार सादा। हम है राज्य के पीछे, दुनिया है मेरे पीछे और हम है राज्य के पीछे, है ना? भन्नुको भावार्थ जैसा खावे अन्न और वैसा होवे, सोचेर सम्झेर। अनि अन्तिम घडीमा भीष्म पितामहले के भन्नुभयो? कृष्णको चरण याद गर्दै त आउनुहोस्, हामी सबै मिलेर गुनगुनाउँदै सबैले मिलेर यो भजनद्वारा प्रार्थना गरौँ। अनि यसपछि फेरि झाँकी तयार छ, अनि झाँकीको हामी गर्नेछौँ। एकचोटि हामी सबै मिलेर प्रार्थना गर्ने। बस इतनी तमन्ना है, ऐ